अजयमेरु कोटको ऐतिहासिक जुन कुरा भन्नुभयो, मलाई लाग्यो हामी आफ्नै जिल्लाभित्रका पनि कतिपय यस्ता ऐतिहासिक कुराको बारेमा अझ अध्ययन गर्नुपर्ने रहेछ, अझ हामीले खोजनीति गर्नुपर्ने रहेछ। डडेलधुरा जिल्लाको यति राम्रो यो ऐतिहासिक अजयमेरु कोट एउटा संरक्षणको अभाव र ओझेलमा परेको रहेछ भन्ने महसुस भएको छ। मलाई यहाँ उद्घोषक आदरणीय सरले भन्नुभयो, प्रतिबद्धता के गरिदिनु हुन पनि उहाँले मलाई अनुरोध गर्नुभएको छ। प्रतिबद्धता धेरै ठाउँमा दिए हामीहरूले, धेरै ठाउँमा प्रतिबद्धता दिने ठुलो कुरा होइन। अभाव भनेको डडेलधुरा जिल्लामा हरेक हाम्रो धार्मिक, सांस्कृतिक र यी पुरातत्व हाम्रा ऐतिहासिक ठाउँहरूमा अजयमेरु कोट, हाम्रो अमरगढी किल्ला, घटाल, उग्रतारा, गन्याप, हाम्रो उता नौदुर्गा, परशुराम धाम, आलिताल, यति राम्रा राम्रा डडेलधुरा जिल्लामा ऐतिहासिक ठाउँहरू, धार्मिक ठाउँले भरिपूर्ण यो सुन्दर डडेलधुरा जिल्लामा बजेटको अभाव भएको कुरा सबैलाई जानकारी रहेको छ। यो अजयमेरु गाउँपालिकाले यो गरेको काम मैले समाचारमा अस्ति पनि पढेको थिएँ, पुरातत्व विभागले अजयमेरु कोटलाई उत्खनन गर्दैछ भन्ने कुरा मैले समाचार पढेको थिएँ। अजयमेरु गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, अजयमेरु गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यू, कर्मचारी साथीहरू, अजयमेरु गाउँपालिकाका सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रम निकै सराहनीय छ। मलाई धेरै कुराहरूको अनुभव भएको छ कि बजेट वितरण कसरी हुने रहेछ भन्ने कुरा मलाई अनुभव भएको छ। म मिडियाका अगाडि धेरै कुराहरू भन्न चाहँदैन। त्यसकारण बजेट ल्याउने क्रममा पनि तपाईँहरू सबैले देख्नुभएको छ कसले कति बजेट ल्याएको छ। कसैले व्यक्तिगत पहुँचमा ल्याए, कसैले राजनीतिक पावरमा पहुँचमा ल्याए, कसैले अन्य मन्त्रीका पहुँचमा ल्याए, कसैले कसरी ल्याए। बजेट नआएको भन्ने पनि होइन, आएको बजेट पनि छ, तर टुक्रे बजेट धेरै आयो। हाम्रा यस्ता संरक्षणका लागि एउटा बृहत बजेट अझ आउन सकेको छैन। त्यसकारण यहाँ सम्पूर्ण र हाम्रा आदरणीय पार्टीका प्रमुखज्यूहरूले एकीय बाध्यता दिनुभएको छ र यसमा म सम्पूर्ण राष्ट्र सेवक आदरणीय कर्मचारीज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सङ्घ सरकारको बजेट विनियोजित गर्ने बेला भएको छ, त्यसपछि प्रदेश सरकारको हुन्छ र त्यसपछि हाम्रो स्थानीय सरकारको हुन्छ र सबै मिलेर डडेलधुरा जिल्लाको एउटा एकीयबद्धता बनाऊ। डडेलधुरा जिल्लामा कुन कुन ठाउँमा सडकमा, कुन ठाउँमा शिक्षा, स्वास्थ्य, हाम्रा यी धार्मिक ठाउँ कुन कुन ठाउँमा हामीले बजेट हाल्नुपर्छ भनेर हामी बसौँ, छलफल गरौँ र सबै राजनीतिक दल र सबै जनप्रतिनिधिको एकीबद्धता भाषणमा मात्र होइन, आगामी वर्षमा आउने बजेटले त्यसको रिजल्ट दिनेछ। यो बोलेका कुराहरू त्यहाँनिर हाम्रो कार्यान्वयन हुनेछन् कि जनताले तब मात्र नेतालाई मान्नेछन् जब जनताका हितमा डडेलधुरा जिल्लामा केही काम हुन्छ भन्ने मलाई त्यो कुरा महसुस भएको हुनाले।